धादिङ एकको चुनावी महाभारत, लाल किल्ला जोगाउने कि निलो लहर रोज्ने? दशकौंसम्म एउटै अनुहारले भोकाएको उधारो आश्वासनको भारी बिसाउने कि नबिसाउने? नोट फेर्ने कि खोट भएका अनुहार फेर्ने दोसाँधमा धादिङे जनता। पुराना खेलाडीहरूको मुटुमा ढ्याङ्ग्रो ठटाउँदै आशिकाको शानदार उदय। धादिङ एकको चुनावी मैदान यसपटक राजनीति क्रस रोडमा उभिएको एउटा कुरुक्षेत्र बनेको छ। फागुन 21 गतेका लागि तय भएको प्रतिनिधि सभाको यो महासंग्रामले दशकौंदेखि जकटिएको कम्युनिस्ट विरासतलाई कि त नवीकरण गर्नेछ कि त पूर्ण रूपमा ध्वस्त पारेर नयाँ शक्तिको उदय गराउनेछ। 3.5 दशकदेखि रातो झण्डाको एकछत्र राज चल्दै आएको यो भूगोलमा यसपटक रासोपाकी आशिका तामाङले निलो झण्डा फहराउन बेर लाग्ने छैन। यो निर्वाचनको सबैभन्दा रोचक पात्र हुन् राजेन्द्र प्रसाद पाण्डे। आठौं पटक चुनावी मैदानमा उत्रिएका पाण्डेका लागि यो निर्वाचन अस्तित्वको लडाईँ पनि हो। हिजो एमालेको रातो सूर्यका नाममा चुनाव जित्ने पाण्डे आज एमालेकै विरुद्धमा उभिएका छन्। एमालेबाट फुटेर एकीकृत समाजवादी र माओवादी सङ्घको विलय पश्चात नेपाली कम्युनिस्ट पार्टी नेकपाको पाँच कुने तारा लिएर मैदानमा उत्रिएका पाण्डेका लागि हिजोका सहयोद्धा नै आजका सबैभन्दा ठुला शत्रु बनेका छन्। विगतमा एमालेको सङ्गठन र कार्यकर्ताको बलमा लाल किल्ला जोगाएका उनले यसपटक उदारो विरासत र सरकारी संयन्त्रको भरमा कतिसम्म मत बटुल्छन् त्यो भने हेर्न लायक हुनेछ। नेकपाका अर्का हस्ती शालिग्राम जमकटेलले जेनजी विद्रोह र सामाजिक सञ्जालको हावा भन्दै अन्य दलहरूलाई नजरअन्दाज गरे पनि जमिन मुनिको धरातल भने निकै खस्किएको छ। पुराना दलहरूको सत्ता लिप्सा, भ्रष्टाचार, एउटै अनुहारलाई दशकौंसम्म झेलिरहनुपर्ने बाध्यताबाट पक्क भएका धादिङे जनताका लागि जमकटेलको तर्क केवल पराजय अघिको सान्त्वना बाहेक केही पनि होइन। कंग्रेस र एमालेको मत रासोपाले काट्छ र आफू विजय भइन्छ भन्ने दाउ खेल्नुले नेकपा आफै आफ्नो सङ्गठनमा कति कमजोर छ भन्ने कुराको पुष्टि गर्छ। यता नेकपा एमालेका भूमि त्रिपाठी पटक पटक धोका दिएका राजेन्द्र पाण्डेलाई राजनैतिक सन्यास दिलाउने दाउमा छन्। 12 वर्ष जिल्ला अध्यक्ष भएर सङ्गठन बुझेका त्रिपाठीका लागि यो निर्वाचन विगतको पराजयको बदला लिने सुवर्ण अवसर हो। तर त्रिपाठीका लागि पनि बाटो भने सहज पक्कै छैन। एमाले भित्रकै आन्तरिक कलह र नयाँ पुस्तामा बढ्दो नो not अगेनको लहरले उनलाई पनि उत्तिकै पिरोलेको छ। अघिल्लो निर्वाचनमा समानुपातिक तर्फ पहिलो पार्टी बनेको घमण्ड एमालेसँग होला, तर प्रत्यक्षतर्फको नतिजा सधैँ गणितले मात्रै होइन, जनताको मनोविज्ञानले पनि तय गर्छ। यो क्षेत्रमा 34 वर्षदेखि कम्युनिस्टहरूको पेलानमा परेको नेपाली कङ्ग्रेसले यसपटक कृष्ण रिजाल जस्तो नयाँ र प्राज्ञिक अनुहार अघि सारेर रूपान्तरण देखाउन खोज्दैछ। गगन थापाको नेतृत्वमा आएको नयाँ ऊर्जालाई धादिङमा अनुवाद गर्ने चुनौती रिजालको काँधमा छ। गठबन्धन बिना एक्लै मैदानमा उत्रिएको कङ्ग्रेसले आफ्नो सङ्गठनिक मत जोगाउन सक्छ कि त्यो मत बागी वा नयाँ शक्तितिर पलायन हुन्छ, यसैमा रिजालको भाग्य निर्धारण हुनेछ। तर यो सबै परम्परागत गणितलाई भत्ताभङ्ग पार्न आक्रामक शैलीमा उदाएकी छिन् आशिका तामाङ। बाटो सफा गर्ने अभियानदेखि विद्यालयमा पढ्दै गरेका बालबालिकाहरूलाई सहयोग गरेर होस् वा जेनजी आन्दोलनपछि पीडामा परेका युवाहरूलाई सहयोग गर्ने कुराले धेरैको मनमा बसेकी आशिका तामाङ धादिङबाट संसद छिर्ने अभियानमा छिन्। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाबाट उम्मेद्वार बनेकी तामाङ एक कलाकार वा सामाजिक अभियन्ता मात्रै होइनन्, उनी पुराना दलहरूप्रतिको व्यापक जनआक्रोशको प्रतिबिम्ब पनि हुन्। गजुरीकै रैथाने हुन् र युवा पुस्तामाझ लोकप्रिय हुनु उनको प्लस पोइन्ट हो। सहरी क्षेत्रमा मात्रै रासोपा छ भन्ने भरम चिर्दै गाउँ गाउँमा पुगेकी आशिकाले वृद्ध वृद्धादेखि बालबालिकासम्मको जुन सहानुभूति पाएकी छिन्, त्यसैले धादिङका भेटरान भनिएका नेताहरूको मुटुमा ढ्याङ्ग्रो बजेको छ। 2079को निर्वाचनमा हिमेश पन्तले पाएको 12,000 बढी मत अहिले आशिकाका लागि बलियो आधार हो। यदि कंग्रेस र एमालेका असन्तुष्ट मतहरू र नयाँ मतदाताको ठुलो हिस्सा आशिकातिर ढल्कियो भने धादिङ 1मा कसैले नसोचेको चमत्कारिक नतिजा आउन सक्छ।
विगतका इतिहास पल्टाउँदा यो क्षेत्रमा एमाले धेरै पटक चुनाव जित्यो, माओवादीले क्लिन स्वीप नै गर्यो र पाण्डेले ह्याट्रिक पनि गरे। तर इतिहास सधैँ दोहोरिँदैन, कहिलेकाहीँ इतिहास नयाँ सिराबाट लेखिन्छ पनि। अहिले धादिङका मतदाताका अगाडि दुईवटा विकल्प छन्। कि त त्यही पुरानै अनुहार जसले दशकौंसम्म सत्ताको रसस्वादन गरे तर जिल्लाको मुहार फेर्न सकेनन्, कि त एउटा नयाँ जसले परिवर्तनको ग्यारेन्टी गर्छ। यो निर्वाचनमा 13 दल र 10 स्वतन्त्र गरी 23 जनाको भिड छ। मैदानमा देखिएको यो मल्टिपोलार प्रतिस्पर्धाले कुनै पनि उम्मेद्वारलाई सुरक्षित हुन दिएको छैन। धादिङको त्रिशुली किनारदेखि महाभारतका डाँडाकाँडासम्म पुगेको यो चुनावी तातोले फागुनको ठिहीमा पनि राजनीतिक पारो ह्वात्तै बढाएको छ। धादिङ एकको यो महाभारतमा कसले विजयको टीका लगाउँछ त्यो त परिणामले बताउला नै, तर यसपटकको प्रतिस्पर्धाले धादिङका पुराना राजनैतिक खेलाडीहरूको सातो भने राम्रैसँग उडाएको छ।